डियर सिस्टर भन्दै श्रृङ्खला खतिवडासँग माफी मागे सिसन बानियाले। परिणाम यस्तो भयानक होला भन्ने लागेको थिएन भनेर भन्दै।
सो यो होल जेनजी मुभमेन्टको लागि if I have to be the collateral damage, let it be, होइन? Because फोरफ्रन्टमा आएर आन्दोलनमा सपोर्ट गर्न सक्ने व्यक्ति थिएँ म, तर खलपात्रको रूपमा भए पनि यदि मैले केही सहयोग गर्न सकेछु भने त्यसलाई राम्रै होला, होइन?
सामाजिक सञ्जालमा मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले जितेको ब्युटी विथ पर्पोजको पुरस्कारको रकमबारे प्रश्न उठाउँदा आफूले गलत तथ्य दिएको र त्यसको परिणाम यस्तो भयंकर होला भन्ने नलागेको भन्दै आफूले गल्ती गरेको स्वीकार गर्दै सिसन बानियाले सामाजिक सञ्जाल मार्फत एक पत्र लेखेका छन्।
जो व्यक्तिको गलत इन्टेन्सन हुन्छ, उनले कन्सपिरेसीको लागि ठाउँ छोडेर 50,000 थियो कहाँ गयो भनेर क्वेसन मार्क छोडेर उहाँहरूले छोडिदिनुहुन्छ। तर ती व्यक्तिलाई थाहा थियो जब कि म ब्रान्डहरूबाट यत्रो पैसा कमाइरहेको छु, हार्वर्डको डिग्री मैले आफ्नै पैसाले फन्ड गरेको हो, जस्तै मेरो घर देख्नु भएको छ, कति हम्बल लाइफस्टाइल छ देख्नु भएको छ, जसलाई थाहा छ म सेल्फ मेड हुँ। त्यस्तो बेलामा त्यो इन्फर्मेसन चाहिँ नभनेर आफूलाई थाहा नभएको इन्फर्मेसन चाहिँ मान्छेलाई भड्काउनको लागि, लाइक्स फलोवर्स पाउनको लागि जो जसले सेयर गर्नुभयो उहाँहरूमाथि पनि म प्रति प्रश्न गर्न चाहन्छु। अहिलेको समाज चाहिँ कस्तो भएछ भने लाइक्स र फलोवर्सको लागि हजुरले मानवता गुमाउनु भएछ।
मिस नेपाल 2018 श्रृङ्खला खतिवडालाई निकै ठूलो पीडा भएको रहेछ। जेनजी आन्दोलनका क्रममा उनका घर र माइती दुवैतिरका घरहरू जलेका थिए अनि त्यसको साथसाथै उनको माइतीमा उनको दाजुको बिहे हुन लागेको रहेछ। असोज 9 गते विवाह र असोज 11 गते पार्टी गर्ने कार्यक्रम रहेकोमा घर जलेर अस्तव्यस्त भएको हुनाले उनको दाईको विवाह नै भाँडिएको रहेछ।
यदि आन्दोलन नभएको भए श्रृङ्खला आज अर्थात् मङ्गलबार दाजु भाउजूको मेहेन्दीको रमझममा हुने थिए। नेकपा एसका नेता विरोध खतिवडाका दुई सन्तान मध्ये छोराको विवाह पर्सि अर्थात् भदौ 8 गते हुँदै थियो। 11 गते प्रीतिभोज राखिएको थियो।
विरोध खतिवडाको हेटौँडाको घर जलेर तोडफोड भए पनि काठमाडौँमा भएका दुईवटा घर भने सुरक्षित नै रहेको भए पनि विवाह गर्न भने उनीहरू हेटौँडा नै जाने कार्यक्रम रहेको रहेछ र सो विवाह कार्यक्रम भने अहिले पछाडि धकेलिएको बताइएको छ। श्रृङ्खलाकी हुनेवाला भाउजू दुग्ध विकास संस्थानको रिटायर सहसचिवकी छोरी रहेको र 2-3 वर्षदेखि अस्ट्रेलियामा उनीहरू लिभिङ टुगेदरमा बसिरहेका थिए भनेर समाचारमा लेखिएको छ। अहिले विवाहको लागि नेपाल आएका दुवैजनाको विवाह रोकिएको हुनाले उनीहरू निकै ठूलो तनावमा रहेको बुझिएको छ। यही तनावका बीचमा श्रृङ्खला खतिवडाले आफूमाथि लागेका विभिन्न आरोपहरूमाथि स्पष्टीकरण दिँदै भिडियो सार्वजनिक गरेकी थिइन्।
मेरो बाबाले नखाएको सुत्केरी भत्ताको ट्याग अहिलेसम्म मलाई पनि आउँछ, मेरो दाइलाई पनि आउँछ। यो झुटो चिरेन भने चाहिँ यो जेनेरेसनसम्म जाँदो रहेछ र हिस्ट्रीले लेखिदिँदो रहेछ कि त्यसलाई सत्य जसरी।
अनि त्यसरी स्पष्टीकरण दिएर भिडियो सार्वजनिक गर्दा उनले आफ्ना पूर्व प्रेमी सिसन बानियाले लगाएको आरोपको पनि जवाफ दिएकी थिइन्।
अर्को ठुलो आरोप ममाथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने प्रश्न चाहन्छु।
अनि सो आरोपप्रति सिसन बानियाले लामो चिठी लेखेका हुन्।
तपाईँहरूलाई मेरो यो जिन्सको ओभरअल्स त देखिसक्नुभयो होला, मैले अहिलेसम्म हजारचोटि त लाएँ जस्तो लाग्छ मलाई। यो मलाई गिफ्ट आएको थियो पिआरमा, अनि मैले लाइक एभ्री 3 डेजमा एकचोटि लाउँथेँ होला। I love it so much. अस्ति त बस्दा बस्दै यस्तो भयो। मैले जिन्स फाट्ने गरी लाएँ यार। अहिले जस्तो वर्ल्डमा यस्तो फास्ट फेसनको something to be proud of, so I'm just sharing.
यसअघि जेनजी आन्दोलनका क्रममा नेपो बेबी भएर साइबर हिंसामा परेकी श्रृङ्खला खतिवडाले सामाजिक सञ्जालमा भिडियो सेयर गरेर आफ्ना आलोचकहरूलाई लामो जवाफ दिएकी थिइन्। उनका पिता विरोध खतिवडा सन् 2021मा 8 महिना स्वास्थ्य मन्त्री बनेका थिए अनि उनकी आमा पनि नेकपा एकीकृत समाजवादीकी बागमती प्रदेश सांसद हुन्। जेनजी आन्दोलनको क्रममा यसरी राजनीतिक परिवारमा जन्मेकी श्रृङ्खलाको हेटौँडा स्थित उनको आफ्नो जन्मघरमा आगजनी तथा तोडफोड भएको थियो। अहिले कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियाकी बुहारी भएकी श्रृङ्खलाको घर अर्थात् सिरोहियाको घरको साथसाथै कान्तिपुर मिडिया ग्रुपको अफिस कार्यालयहरू पनि आन्दोलनका क्रममा आगजनी र तोडफोड भएका थिए। यसरी श्रृङ्खलाको घर र माइती दुवैतिरका घरहरू तोडफोड भएका थिए।
अनि श्रृङ्खलाले भिडियो मार्फत दिएको जवाफले उनीप्रतिको नकारात्मकता र आक्रमण रोकिनुको सट्टा झन्झन बढेको जस्तो पनि देखिएको छ। यसबीच उनका पूर्व प्रेमी सिसन बानियाले माफी माग्दै एक स्ट्याटस सेयर गरेका हुन्। बानियाले यसअघि सेप्टेम्बर पहिलो हप्तामा आफ्नो पिताको फोटो राखेर कमसेकम मेरा बुवा त कहिले भ्रष्ट हुनुहुन्थेन भनेर लेखेका थिए। तर उनले सो स्ट्याटस तुरुन्तै मेटाएका थिए। अनि त्यससँगै उनले अब बोलेकै बेला भन्दै अर्को लामो स्ट्याटस पनि लेखेका थिए। उनले अंग्रेजीमा लेखेको भनाइको नेपाली उल्था यस्तो हुन्छ, म कहिल्यै पनि मिस नेपालको चालबाजीको हिस्सेदार बनेको थिइनँ। म त नेपाललाई दामी रिप्रेजेन्ट गर्ने जोसमा छिरेको हो। दुईटा भिडियो बनाए, दुईटै पुरस्कृत भए। नेपालले गरिबहरूको सहयोगको लागि $50,000 पाएको थियो। आशा गरौं सो रकम सही रूपमा प्रयोग भएको थियो होला भनेर। उनले त्यही रकमलाई गलत भनेको भनेर अहिले माफी मागेका हुन्। त्यस्तै उनले त्यसबेला लेखेको अर्को स्ट्याटस थियो जसमा उनले लेखेका थिए 4 वर्ष त्यस समयमा त मैले कति रियल मान्छेलाई प्रमोट गर्ने थिएँ होला भन्दै। सिसन बानियाको सो स्ट्याटसले युवा पुस्ताबीच विभिन्न चर्चा परिचर्चा पायो। उनले तुरुन्तै मेटेको भए पनि ती स्ट्याटसहरू सबैले स्क्रिनसट लिएर सेयर गरिरहेका थिए। अनि भ्रष्टाचार र नेपो किड्सहरूका विरुद्ध आवाज उठिरहँदा श्रृङ्खलाले जितेको $50,000 केमा खर्च गयो भन्ने सिसनको प्रश्नले पनि आगोमा घिउ थप्ने काम गरेको थियो। श्रृङ्खलाले यसबारेमा स्पष्टीकरण दिँदै भनेकी थिइन्, उनले आफूले $50,000 नभएर 20,000 मात्रै पाएकी थिइन्। अनि उनले त्यो रकम कहाँ र कति खर्च भयो भन्ने बारेमा विस्तृत विवरण पनि सार्वजनिक गरिसकेकी छिन्। यो सबैपछि सिसनले सामाजिक सञ्जालमा लामो स्टोरी लेख्दै आत्मालोचना गरेका हुन्। उनले चिठीभन्दा पहिले पनि स्ट्याटसहरू लेखेका थिए जसमा उनले भनेका छन्, सबैभन्दा पहिला यो विवादास्पद क्षणमा मैले गर्न सक्ने भनेको गल्ती स्वीकार गर्नु हो। एकदम संवेदनशील क्षणमा मैले त्यो प्रश्न राख्नु हुँदैन थियो। मलाई त्यस्तो भयानक नतिजा आउला भन्ने अन्दाज नै भएन। पश्चाताप त सधैँ रहिरहन्छ। म साँच्चीकै नम्रताका साथ भनिरहेको छु। अबदेखि त्यस्तो व्यवहार कहिल्यै गर्दिन भनेर बाचा पनि गर्छु। मैले अब राम्रो कर्म गरेर नै यो दोषबाट मुक्ति पाउनु पर्नेछ। विवादास्पद समयमा आलोचनात्मक प्रश्न राखेकोमा सिसन बानियाले यसरी माफी मागेका हुन्। आफूलाई त्यो कुराको यस्तो भयानक परिणाम हुन्छ भन्ने थाहा नभएको पनि उनको भनाइ छ भने उनले स्टोरीबाटै अबदेखि यस्तो व्यवहार कहिल्यै नदोहोर्याउने प्रतिज्ञा समेत गरेका छन्। त्यस्तै उनले अर्को स्टोरीमा लेखेका थिए, अब मान्छेहरूले सधैँ यही कुरा गरिरहन्छन्। आफ्नो मनोरञ्जनको लागि एउटै विषयमा मलाई बारम्बार तानेर दुःख दिइएकोमा मलाई साह्रै दिक्क लागिसक्यो। यसले मेरो काममा नै बाधा मात्रै पार्छ। देशमा मैले खुवाइरहेका सयौं भोका कुकुरहरू छन्। मलाई अझै अघि जानु छ, सयौं जीवन सुधार्नु छ। मसँग समय छैन, कृपया अब निचर्यो भने विष मात्र निस्किन्छ। मलाई घृणा गरिरहन्, तर म वास्तविक हुन चाहन्छु। यसपछि उनले एउटा इमान्दार चिठी शीर्षकमा अर्को स्टोरी लेखेका छन् जसमा उनले प्रिय बहिनी भनेर सम्बोधन गरेका छन्। उनी लेख्छन्, जे भो त्यसको मलाई अत्यन्त दुःख लागेको छ। त्यस समयमा म भावनामा बगेँ। मेरो मतलब सत्य तथ्य सार्वजनिक होस् भन्ने मात्रै थियो। मेरो विचारमा यो देश नै तपाईँ र तपाईँको कलेज डिग्रीको पछाडि लागिरहेको छ। सबै कुरा त्यहीँ लगेर जोडिने रहेछ। तपाईँले त्यो सबै आफ्नै क्षमताले गर्नुभएको हो। विगतमा म तपाईँको सबभन्दा ठुलो समर्थक अर्थात् चियरलिडर थिएँ, तर मलाई पनि निराश बनाइयो। मैले आफूले भेटे मध्येको सबैभन्दा बुद्धिमान मान्छेलाई साथी बनाउन पाएको थिएँ, जो गलत प्रवृत्तिप्रति प्रश्न उठाउँथ्यो, लड्थ्यो। तर अहिले पूर्ण इमान्दार भएर भन्नुपर्दा अरू सबैलाई जस्तै नै मलाई पनि त्यो मैले चिनेको व्यक्ति उस्तै नै छ कि भन्नेमा दोधार हुन थालेको छ। देशको कुरा हो, तर सबै कुरा व्यक्तिगत जस्तो लाग्न सक्छ। तपाईँले सुरुमा जुन बाटो रोज्नु भएको थियो त्यही बाटो हिँडिरहनु भएको छ त? याद छ त्यो प्रधानमन्त्री बन्ने कुरा? हामी सबै मिलेर अझै पनि तपाईँलाई प्रधानमन्त्री बनाएरै छोड्थ्यौँ। मैले आफ्नो तर्फबाट सम्पूर्ण मेहनत गर्ने थिएँ, अझै पनि गर्थेँ, किनकि त्यो नै हाम्रो मित्रताको आधार थियो। नेपाललाई राम्रो बनाउने, सबैको लागि बनाउने। $50,000 होइन, $40,000 दिएको थियो तपाईँहरूलाई। यहाँ तथ्यगत गल्ती भयो। विश्वास गरे पनि नगरे पनि मलाई अझै पनि चासो छ त्यो रकम सही हिसाबले प्रयोग भयो कि भएन भनेर। हो, म जस्तो मान्छेको दिमागमा समेत यस्तो प्रश्न आउन थालिसक्यो। अहिले म माफी माग्न पनि लायक छैन, सक्दा पनि सक्दिनँ, अरू स्पष्टीकरण दिन पनि सक्दिनँ। मैले बाचा मात्र गर्छु, अबदेखि राम्रो मान्छे बन्ने प्रयत्न गर्नेछु र यसरी हतारमा प्रतिक्रिया दिने छैन।
योभन्दा बढी म बोल्दिनँ। देशमा अझै धेरै महत्त्वपूर्ण कुराहरू गर्ने बेला छ। अहिले भ्रष्टाचार र राजनीति मुख्य मुद्दा भएका छन्। थप छलफल गर्नु छ भने लाइभ पडकास्ट नै गर्न तयार छु। बरु शक्तिशाली पोजिसनमै हुनुहुन्छ, हामीलाई भन्दा तपाईँलाई नै भित्री खेल थाहा छ। यो प्रणालीसँग लड्न सहयोग गर्नुहोला भनेर सिसन बानियाले चिठी टुङ्ग्याएका छन्।
मानवतै गुमेको समाज त होला नि, होइन? खैर, सबै कमाएको पैसाको ब्युटी विथ the पर्पसको प्रोजेक्टको हिसाब किताब, म अहिलेसम्म पर्सनली घुमेका र मलाई अर्गनाइजेसनले बोलाएका विवाह पूर्वका सबै डिटेल्सहरू र विवाह पश्चात पनि मलाई जुन जुन अर्गनाइजेसनले बोलाउनु भयो र म पर्सनल जुन जुन ट्रिपमा गएँ त्यसका डिटेल्सहरू सबै कुरा मैले अनलाइन राखिदिएको छु, इन्स्टाग्राममा पनि राखिदिएको छु, डिटेल्ड रूपमा राखिदिएको छु। ओल्टाइ पल्टाइ कोट्याइ कोट्याइ हेर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँहरूले भेट्टाउनुहुन्छ कन्सपिरेसी, अझै अझैले खुराक पाउनुहुन्छ, लाइक्स र फलोवर्स बटुल्नको लागि अझै नयाँ कुरा पाउनुहुन्छ। But I don't care because म माथि ट्याक्स पेयर्सको मनी करप्ट गरेको आरोप छ, त्यो गलत हो। तर मैले नबुझेको कुरा के यो सबै हुँदा नि हजुरले मेरो बुवालाई करप्ट र म ट्याक्स पेयर्स मनीमा घुमेको त भन्नुभयो, तर मेरो त दाइ पनि त छ नि, उसको लाइफस्टाइलमा त यस्तो किन छैन भन्ने कहिले पनि हजुरको दिमागमा आएन? मेरो दाइ त हजुरहरू जस्तै गरी स्टुडेन्ट भएर रुँदै एयरपोर्टबाट अस्ट्रेलिया गएको, भाँडा माझेको, बर्गर्स फ्लिप गरेको, लुगा बेचेर रिटेलमै काम गरेको, हजुरहरू जस्तै लाइफस्टाइल बाँचिरहेछ, अ भेरी हम्बल लाइफस्टाइल। मेहनत गर्छ, काम गर्छ, पैताला सुन्निने गरी उभिन्छ हजुरहरू जस्तै। बारम्बार भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ, because मेरै दाइलाई नेपाल आउन रहर हुँदा हुँदै नेपालमा ठाउँ छैन भन्ने बारम्बार भनिरहेको छु। विदेश बस्नेहरूलाई मसँग रिस रहेछ कि as if I said come back to Nepal, आउनुहोस् आउनुहोस् बनाऊ भनेर म कहिले भनेकै छैन त्यस्तो कुरा। मेरो दाइकै लाइफस्टाइल हेर्दाखेरि पनि भन्न सक्नुहुन्छ, कुनै पनि आमा बुवाले दुईवटा छोराछोरीलाई त फरक त व्यवहार गर्दैन थियो होला नि त। त्यति पनि हजुरले सोच्न सक्नु भएन कि श्रृङ्खला सेल्फ मेड हो भन्ने कुरा हजुरहरूलाई पच्दै नपचेको हो? बारम्बार भनिरहेको थिएँ त म, कति कन्सपिरेसिज, कति कन्सपिरेसिज। एकजना पूर्व मिस नेपालले केही वर्ष अगाडि श्रृङ्खलाको बुवाले लखेट लखेट भनेर भन्यो भनेर इन्टरभ्यू दिनुभयो, त्यो झुटो थियो। मैले उहाँलाई कन्फ्रन्ट गर्न कति कल गरेँ, कति मेसेजेस गरेँ, त्यति बेला उहाँ युएसमै हुनुहुन्थ्यो त्यो इन्टरभ्यू रिलिज हुँदा, म पनि युएसमै थिएँ। उहाँले मलाई कन्फ्रन्ट गर्न सक्नु भएन। तर बैगुनीलाई गुणले जित्नुपर्छ भनेर मैले विवाहमा उहाँलाई बोलाएँ, उहाँ आउनु पनि भयो। अर्को मिस नेपालको सँगैको मेरो प्रतिस्पर्धी जो टप 14मा पनि पुग्नु भएको थिएन, उहाँलाई ठुलो लाग्दो रहेछ कि श्रृङ्खलालाई जिताउनको लागि चाहिँ उसलाई टप 14बाट आउट गरियो भनेर। त्यसो भए त हरेक टप 14बाट आउट भएको व्यक्तिले त्यो बोले हुन्थ्यो नि त।
यसरी माइतमा आफ्ना दाईको विवाह भाँडिएको, घर र माइती दुवैतिरका घरहरू आगजनी र तोडफोड भएको बेलामा श्रृङ्खलाले रुँदै भिडियो सार्वजनिक गर्नु जायज नै देखिन्छ। श्रृङ्खला खतिवडाको भिडियो र त्यसप्रति सिसन बानियाले दिएको जवाबप्रति तपाईँ के भन्नुहुन्छ? के अब सबै चिज भएर जान्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।